अतिथि महानुभावहरू पनि मञ्चको नजिक हुनुहुन्छ भने प्रवेश गरिदिनुको लागि म एक अनुरोध गर्न चाहन्छु। मिति 2076 साल असोज 11 गतेका दिन ग्लोबल युथ क्लब राप्ती गाउँपालिकाको आयोजना र विभिन्न व्यक्तित्वहरूको आर्थिक सहयोगमा कार्यक्रमलाई कति पनि ढिला नगरिकन औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। राज्यको यस ग्लोबल प्रिमियर लिग 2076 को दोस्रो संस्करणको उद्घाटन सत्रको सभाध्यक्षताको आसन ग्रहण गरिदिनुको लागि म ग्लोबल युथ क्लबका अध्यक्ष रमेश कणेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। औपचारिक रूपमा कार्यक्रम सुरु गर्नको लागि म सभाध्यक्षज्यूसँग अनुमति माग्न चाहन्छु। र यस पछाडि यस उद्घाटन सत्रको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म राप्ती गाउँपालिकाका अध्यक्ष निमानन्द सुवेदीज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। यसै गरी म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि राप्ती गाउँपालिका उपाध्यक्ष एवं न्यायिक समितिका संयोजक जगदम्ब कुमारी चौधरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। यसै गरी म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि राप्ती गाउँपालिका वडा नम्बर 1 का वडा सदस्य श्यामलाल पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। यसै गरी म अतिथि आसन ग्रहणका लागि रामजहदी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष हरिप्रसाद श्रेष्ठज्यूलाई अनुरोध गर्न चाहन्छु अथवा कोही प्रतिनिधि आउनु भएको छ भने म आसनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी रामजहदी सामुदायिक वनकै उपाध्यक्ष युवराज भण्डारीज्यूलाई अतिथि आसनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी म अतिथि आसनका लागि आयोजक कमिटिका खेल संयोजक विशाल गेवालीज्यूलाई अतिथि आसनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। यसै गरी म अतिथि आसनका लागि खेल व्यवस्थापक पवन आचार्यज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी म अतिथि आसनका लागि अब टिम मालिकहरूतर्फ जान चाहन्छु, जसले यस कार्यक्रमलाई सहयोग पनि गर्नुभएको छ। मोहम्मद अल्ताफ अलीज्यूलाई अतिथि आसनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी म अतिथि आसनका लागि B&G हिरोजका बालचन्द्र गुरुङज्यूलाई अतिथि आसनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अथवा कोही प्रतिनिधि आउनु भएको छ भने पनि अतिथि आसनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथि आसनका लागि पाखापानी राइजिङ स्टारका डायमन्ड पौडेलज्यूलाई अतिथि आसनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथि आसनका लागि म आयोजक कमिटिका सम्पूर्ण साथीहरू, सम्पूर्ण खेलाडी र उपस्थित अन्य सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा अतिथि आसनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो आसन ग्रहणको कार्यक्रम निरन्तर रूपमा जारी नै रहनेछ। अब यस पछाडि म यसै गरी म अतिथि आसनका लागि स्थानीय समाजसेवी ऋषिराम शर्माज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो आसन ग्रहणको कार्यक्रम निरन्तर रूपमा जारी नै रहनेछ। अतिथिहरू आउने क्रम अहिले पनि जारी नै रहेको छ। अब म कति पनि ढिला नगरिकन यस कार्यक्रमलाई अगाडि बढाउने क्रममा स्वागत मन्तव्यतर्फ जान चाहन्छु। यस खेलकुद उद्घाटन कार्यक्रममा स्वागत मन्तव्य राखिदिनुको लागि म त्रिवेणी वायर्सका टीका पोखरेलज्यूलाई स्वागत मन्तव्यका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
आजका कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि राप्ती गाउँपालिकाका अध्यक्ष श्री नरेन्द्र सुवेदीज्यू, विशिष्ट अतिथि राप्ती गाउँपालिका उपाध्यक्ष तथा न्यायिक समितिका संयोजक जगदम्बा कुमारी चौधरीज्यू, त्यसै गरी वार्ड नम्बर 1 राप्ती गाउँपालिका वार्ड नम्बर 1 का वार्ड सदस्य श्री श्यामलाल पोखरेलज्यू लगायत यहाँ मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र आफ्नो खेल प्रदर्शन गर्न तयार अवस्थामा रहेका सम्पूर्ण खेलाडी भाइहरू, आज यस ग्लोबल युथ क्लबले दोस्रो पटक प्रिमियर लिग, क्रिकेट प्रिमियर लिगको आयोजना गर्दछ र हामी उद्घाटन सत्रमा छौँ। यस उद्घाटन सत्रमा यहाँ पाल्नुहुने सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, त्यसै गरी टिमका मालिकहरू र सम्पूर्ण खेलाडी भाइहरूलाई ग्लोबल युथ क्लबको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। वास्तवमा युवाहरूमा लुकेर रहेको प्रतिभा, खेल प्रतिभालाई प्रस्फुटन गर्नका निम्ति ग्लोबल युथ क्लबले जुन यो क्रिकेट प्रतियोगिताको आयोजना गरेको छ, यसको लागि युथ क्लबलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र यस खेल अवधिभर सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने खेल अवधिमा आफ्नो टिमबाट अत्यन्तै अनुशासित भएर र खेल भावनाको मर्म अनुसार आफ्नो खेलहरू प्रदर्शन गर्नुहुनेछ भन्ने आशा राख्दै आफ्नो व्यस्त समयको बावजुद पनि यस कार्यक्रमको उद्घाटन सत्रमा उपस्थित भइदिनु भएका यहाँ उपस्थित सम्पूर्णलाई पुनः स्वागत गर्दै मेरो छोटो स्वागत मन्तव्य यही अन्त्य गर्दछु। धन्यवाद।
अब यस पछाडि म राष्ट्रिय गानका लागि सम्पूर्ण अतिथि तथा सम्पूर्ण खेलाडी साथीहरू, सम्पूर्ण महानुभावहरूलाई उठेर एकपटक राष्ट्रिय गानमा सहभागी भइदिनुको लागि म सबैमा हार्दिक अनुरोध गर्न चाहन्छु। एक मिनट ज्ञात अज्ञात शहीदहरूप्रति मौन धारणका लागि सबैमा हार्दिक अनुरोध गर्न चाहन्छु।
उद्घाटन गरिदिनुको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि राप्ती गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदीज्यूलाई ब्यानर पढेर उद्घाटन गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ग्लोबल प्रिमियर लिग 2076 दोस्रो संस्करण GPL 2 आज यो खेल यहाँहरूमा उद्घाटन भएको बेहोरामा जानकारी गराउन चाहन्छु। धन्यवाद।
अतिथिहरूलाई खादा ओढाइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ग्लोबल युथ क्लब राप्ती गाउँपालिकाको आयोजनामा विभिन्न व्यक्तित्वहरूको सहयोगबाट आजदेखि राप्ती गाउँपालिका वडा नम्बर 1 को पाखापानी खेल मैदानमा विजयादशमी शुभ दीपावली तथा छठ पर्वको दोस्रो संस्करणको उद्घाटन सत्रको कार्यक्रम यति बेला सुरु हुँदैछ। र अब यस पछाडिमा यस खेलकुदको बारेमा प्रकाश पारिदिनुको लागि यस ग्लोबल युथ क्लबका सहसचिव पवन आचार्य।
उद्घाटन सत्रका सभापतिज्यू एवं ग्लोबल युथ क्लबका अध्यक्ष रमेश कणेलज्यू, त्यसै गरी प्रमुख अतिथि राप्ती गाउँपालिकाका अध्यक्ष स्थानीय सरकार, त्यसै गरी विशिष्ट अतिथि राप्ती गाउँपालिकाकी उपाध्यक्ष जगदम्बा कुमारी चौधरी, त्यसै गरी यहाँ मञ्चमा आसीन विभिन्न जिम्मेवारीमा रहनुभएका साथीहरू एवं आयोजक ग्लोबल युथ क्लबका सदस्य एवं पदाधिकारी साथीहरू, विभिन्न क्लबका लगानीकर्ताहरू र सम्पूर्ण खेलप्रेमी साथीहरू एवं खेलाडीहरू, पहिलो वर्षको अनुभवका आधारमा हामीले पुनः दोस्रो वर्ष ग्लोबल प्रिमियर लिग भनेर दोस्रो संस्करण सुरु गर्न गइरहेका छौँ, जसको आज उद्घाटन सत्र रहेको छ। र यो विषयमा हामीले विभिन्न किसिमका खेलाडीहरू राप्ती गाउँपालिकाभित्र छरिएर रहेका खेलाडीहरूलाई अक्सन मार्फत छवटा टिमका क्याप्टन र ओनरहरू मालिकहरू बसेर किन्ने काम सिद्धाइसकेपछि ती बीचमै हामीले नियमहरू बाँधेका थियौँ र त्यही नियममा आधारित रहेर हामीले गेम खेलाउनेछौँ। र महत्त्वपूर्ण कुरा के भने पछिल्लो पहिलो संस्करणमा जुन गतिविधिहरू भए ती गतिविधिहरूबाट पाठ सिक्दै हामीले खेललाई र खेलाडीमा हुनुपर्ने अनुशासनका कुराहरूलाई त्यति बेलै व्यक्त गरेका थियौँ र एम्पायरको डिसिजनप्रति केही पूर्वाग्रही राखेर खेलाडीहरूले कुनै किसिमको व्यवहार देखायो भने त्यसलाई ग्लोबल युथ क्लबले आयोजना गर्ने कुनै पनि क्रिकेट लिगमा समावेश गरिने छैन, एक वर्षको लागि ब्यान हुनेछ। त्यसका साथसाथै अनुशासनभन्दा बाहिर जाने खेलाडीहरूलाई गाउँपालिकाले आयोजना गर्ने कार्यक्रममा गेमहरूमा पनि गाउँपालिकासँग सहकार्य गरेर ती खेलाडीहरूलाई प्रतिबन्ध लगाइने कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। त्यस हुनाले सम्पूर्ण खेलाडी साथीहरूले अनुशासनपूर्वक खेल भावनालाई आत्मसात गर्दै खेल खेल्नुहुनेछ भन्ने म विश्वस्त छु। र खेल खेल मात्र नभई यो शिक्षा पनि हो। खेलबाट हामीले आफ्नो नाम, ठाउँको नाम लगायत आफ्नो क्षमता प्रतिभालाई चारैतिर फैलाउन सक्छौँ। त्यसो हुनाले एउटा असल खेलाडीमा अनुशासन हुन जरुरी छ भन्दै अब थुप्रै वक्ताहरू हुनुहुन्छ, यस विषयमा उहाँहरूले पनि प्रश्न पार्नुहुनेछ भन्दै अब छोटो मन्तव्य अन्त्य गर्छु। धन्यवाद।
पछाडि म शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। आफ्नो छोटो मिठो शुभकामना मन्तव्य राखिदिनुको लागि म राप्ती गाउँपालिका वडा नम्बर 1 का वडा सदस्य श्यामलाल पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
कणेलज्यू, यस कार्यक्रमका प्रमुख अतिथि राप्ती गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदीज्यू, विशिष्ट अतिथि यसै राप्ती गाउँपालिकाका उपाध्यक्ष जगदम्बा कुमारी चौधरीज्यू र अतिथिज्यूहरू र यस खेलमा उपस्थित हुनुभएका सम्पूर्ण खेलाडी भाइहरू, आज यस राप्ती गाउँपालिका वार्ड नम्बर 1 पाखापानीमा ग्लोबल युथ क्लबले क्रिकेट म्याचको लागि खेल आयोजना गरेको हुँदा ग्लोबल युथ क्लबको टिमलाई म आफ्नो व्यक्तिगत तर्फबाट र 1 नम्बर वडा कार्यालयको तर्फबाट धन्यवाद दिन चाहन्छु। र भाइहरूलाई म के भन्न चाहन्छु भने खेल खेल्दाखेरि आफ्नो नियममा रहेर आफ्नो नियमलाई पालन गरी खेल्नुहुनेछ र व्यवस्थित ढङ्गले यस ठाउँको पनि नाम राख्नुहुनेछ। र खेल भनेको एउटा खेलाडीहरूको लागि राम्रो भविष्य हुनेछ र खेलाडीहरू यही साना साना खेलहरूबाट खेल्दै माथिसम्म पुग्न सक्नुहुनेछ। र यहाँहरू सम्पूर्णलाई आफ्नो नियम पालन गरी खेल खेल्नुहुनेछ भन्दै म आफ्नो सानो मन्तव्य यहीँ अन्त गर्छु। हवस्, धन्यवाद, नमस्कार।
हस् श्यामलाल पोखरेलज्यू। अब यसै गरी शुभकामना मन्तव्य राखिदिनुको लागि म राप्ती गाउँपालिकाका उपाध्यक्ष तथा न्यायिक समितिका संयोजक एवं यस कार्यक्रमका विशिष्ट अतिथि जगदम्बा कुमारी चौधरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आजको यस ग्लोबल प्रिमियर लिग 2076 दोस्रो संस्करण कार्यक्रमका सभाध्यक्ष तथा यस ग्लोबल युथ क्लबका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि तथा राप्ती गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, विशिष्ट अतिथि वार्ड नम्बर 1 का कार्यवाहक अध्यक्ष तथा वडा सदस्यज्यू र मञ्चमा आसीन रहनु भएका सम्पूर्ण अतिथिगणहरू, खेलाडी भाइहरूमा सर्वप्रथम त हार्दिक नमस्कार गर्न चाहन्छु। र ग्लोबल युथ क्लबले गत वर्ष जस्तै जुन अहिले पनि क्रिकेट प्रतियोगिता कार्यक्रम राखेको छ, त्यसको लागि म ग्लोबल युथ क्लबलाई आफ्नो व्यक्तिगत तथा राप्ती गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र खेलाडी भाइहरू यस खेल मैदानमा मात्रै खेल प्रतियोगिता सीमित नरहेर यहाँहरूले जोस जाँगरका साथ हौसलापूर्वक यस खेलमा भाग लिई विजय हासिल गरी यहाँहरूले निरन्तर रूपमा सक्रिय भई यस खेललाई निरन्तर रूपमा अगाडि बढाएर जिल्ला स्तरमा, प्रदेश स्तरमा, राष्ट्र स्तरमा यहाँहरूले सक्रिय रूपमा भाग लिएर सक्रियता देखाएर गाउँपालिकाको नाम राख्नको लागि, आफ्नो नाम राख्नको लागि यहाँहरू सक्रिय भएर अगाडि बढ्नुहोस्। र यसमा वडा कार्यालयले, गाउँपालिकाले कस्तो किसिमको सहयोग गर्न पर्ने हुन्छ, हामी यहाँहरूलाई सहयोग गर्न तत्पर रहनेछौँ। र खेल खेल्ने क्रममा झैझगडा हुने गर्दछ, यहाँहरूले झैझगडा नगरिकन खेलको नियममा रहेर शान्तपूर्वक वातावरणमा खेललाई सफल पार्नुहुनेछ भन्ने म आशा पनि गर्न चाहन्छु। र यहाँहरूले अवश्य पनि यो खेललाई अगाडि बढाउँदै राष्ट्रमा आफ्नो नाम राख्न सफल हुनुहोस् भन्न चाहन्छु। र अन्त्यमा आउँदै गरेको विजयादशमी तथा शुभ दीपावलीको शुभ अवसरमा सम्पूर्णलाई मङ्गलमय शुभकामना दिँदै खेलाडी भाइहरूको प्रगतिको कामना गर्दै अन्त्यमा यस कार्यक्रमको सफलताको कामना गर्दै आफ्नो सानो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद। यस कार्यक्रमका विशिष्ट अतिथि एवं राप्ती गाउँपालिकाका उपाध्यक्ष तथा न्यायिक समितिका संयोजक जगदम्बा कुमारी चौधरीज्यूले शुभकामना मन्तव्य राखेर गइसक्नु भएको छ। अब यसै गरी म अतिथि आसन ग्रहणलाई जोड्न चाहन्छु। अतिथि आसन ग्रहणका लागि खेलप्रेमी तथा समाजसेवी बुद्धिजीवी विष्णु पोखरेलज्यूलाई अतिथि आसनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। बालचन्द्र गुरुङज्यूलाई पनि अतिथि आसनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
2076 दोस्रो संस्करणमा सहयोग गर्ने दाताहरूको नाम एकपटक वाचन गर्न चाहन्छु। यस ग्लोबल प्रिमियर लिगलाई सहयोग गर्ने दाताहरूको नाम म सरस्वती वाचन गर्ने अनुमति चाहन्छु। राप्ती गाउँपालिका वडा नम्बर 1 पाखापानी हाल युके बस्ने लीलामुनि पौडेल, दीपक कणेल, केशव सुवेदी, सन्तोष खनाल, रोशन आरसी, अजय पौडेल, माफ गर्नुहोला, कैलाश खनाल राप्ती गाउँपालिका 1 पाखापानी बस्ने हाल युकेमा रहनुभएका कैलाश खनालले रु 10,000 रुपियाँ नगद सहयोग गर्नुभएको छ। त्यसै गरी एक मुष्ट रूपमा राप्ती गाउँपालिका वडा नम्बर 1 पाखापानी बस्ने हाल दक्षिण कोरियाबाट संयुक्त रूपमा सहयोग गर्नुभएको छ लीलामणि पौडेल, दीपक कणेल, केशव सुवेदी, सन्तोष खनाल, रोशन आरसी, अजय पौडेलबाट एक मुष्ट रूपमा 15,000 रुपियाँ नगद सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि जोरदार तालीले स्वागत गरौँ। यसै गरी बालचन्द्र गुरुङ राप्ती गाउँपालिका 1 पाखापानी हाल प्युठानबाट 25वटा क्रिकेट बल उहाँले प्रदान गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालले धन्यवाद दिउँ। यसै गरी केयर भिजन सुधार गृह लमहीका प्रोप्राइटर दिपेन्द्र प्रकाश एमसी र गिरिराज शर्माबाट रु 2100 प्राप्त भएको छ। उहाँलाई पनि जोरदार तालीले धन्यवाद दिउँ। यसै गरी शर्मा ग्लास हाउस राप्ती गाउँपालिका 2 लालमटियाका अमृत गेवालीबाट रु 1111 रुपियाँ सहयोग भएको छ। त्यसै गरी राप्ती गाउँपालिका 1 पाखापानी निवासी पवित्र बडी बिल्डर्सका प्रोप्राइटरबाट रु 1111 रुपियाँ प्राप्त भएको छ। त्यसै गरी राप्ती गाउँपालिका 1 पाखापानी निवासी जो ग्लोबल युथ क्लबका अध्यक्ष पनि हुनुहुन्छ रमेश कणेलबाट रु 1000 प्राप्त भएको छ। त्यसै गरी राप्ती गाउँपालिका 1 पाखापानी निवासी विशाल गेवालीबाट रु 500 प्राप्त भएको छ। त्यसै गरी बनी केसीबाट रु 500 प्राप्त भएको छ। त्यसै गरी पाखापानी निवासी पवन आचार्यबाट रु 500, त्यसै गरी पाखापानी निवासी गोविन्द केसीबाट रु 500, त्यसै गरी हेमराज पोखरेल राप्ती गाउँपालिका 2 लालमटियाबाट 500, त्यसै गरी विभीषण आचार्य लालमटियाबाट रु 500, सुभाष भूषाल लालमटियाबाट रु 500, सुमन गेवाली राप्ती गाउँपालिका 1 पाखापानीबाट रु 500, दामोदर पौडेल राप्ती गाउँपालिका 1 पाखापानीबाट रु 500, विष्णु सुवेदी राप्ती गाउँपालिका 1 पाखापानीबाट रु 500, ऋषिराम शर्मा राप्ती गाउँपालिका 1 पाखापानीबाट रु 500, घनश्याम केएम राप्ती गाउँपालिका 1 पाखापानीबाट 500, विष्णु बन्जाडे राप्ती गाउँपालिका 1 पाखापानी हाल कोहलपुर बाँकेबाट रु 1551 रुपियाँ। त्यसै गरी जीआर हार्डवेयर राप्ती गाउँपालिका 1 पाखापानीबाट 550, त्यसै गरी अङ्क पुलामी राप्ती गाउँपालिका 2 लालमटियाबाट 500, हेमराज अधिकारी राप्ती गाउँपालिका 2 लालमटियाबाट 1001, त्यसै गरी निमानन्द सुवेदी सुवेदी भाँडा पसल राप्ती गाउँपालिका 2 लालमटियाबाट 550 रुपियाँ, त्यसै गरी निरज थापा राप्ती गाउँपालिका 2 लालमटियाबाट 550, त्यसै गरी भण्डारी मोबाइल सेन्टरबाट 520, त्यसै गरी सुमन फ्यान्सी स्टोरबाट रु 520, त्यसै गरी न्यू विशाल किराना स्टोरबाट रु 505, नन्दु सुवेदीबाट रु 500, त्यसै गरी यो क्लब स्टोरबाट रु 500, सुवर्ण मेडिकलबाट रु 500, स्वर्गद्वारी सुन चाँदी पसलबाट रु 500, गिरी नास्ता पसल राप्ती गाउँपालिका 1 पाखापानीबाट रु 550, त्यसै गरी प्रकाश नेउपाने राप्ती गाउँपालिका 1 पुलचोकबाट रु 4000, त्यसै गरी पदम चौधरी राप्ती गाउँपालिका 1 पाखापानीबाट रु 1000 र गिरिराज खनाल राप्ती गाउँपालिका 1 पाखापानीबाट 505 रुपियाँ प्राप्त भएको छ। सम्पूर्ण सहयोगदाताहरूलाई एकपटक जोरदार तालीले धन्यवाद दिनको लागि म सम्पूर्णमा हार्दिक अनुरोध गर्न चाहन्छु।
राप्ती गाउँपालिकाका उपाध्यक्षज्यू, कार्यवाहक अध्यक्षज्यू, हाम्रो मेजर पिआर नेपालीका शिक्षक श्री किशोर पोखरेलज्यू, र आदर्श नमुना माविका शिक्षक श्री विष्णु पोखरेलज्यू लगायत हाम्रा समाजसेवी बुद्धिजीवी अतिथिगणहरू र हाम्रा सम्पूर्ण खेल प्रेमी भाइहरू, सर्वप्रथम म के भन्न चाहन्छु भने खेल प्रेमी भाइहरू अत्यन्त अनुशासित हुनुपर्छ। अनुशासनबाट भङ्ग भयो भने खेल कहिले पनि निष्कर्षमा पुग्न सक्दैन। खेलाडी भनेको कस्तो हुनुपर्छ भने एकदम खेल अनुशासित रूपमा सञ्चालन गर्नुपर्छ भन्ने कुरा म पहिला राख्न चाहन्छु। अर्को कुरा के भने यो खेल ग्लोबल युथ क्लबले सुरु गर्यो वडा नम्बर 1 मा, अहिले दोस्रो संस्करणमा पुगिसकेको छ। यहाँहरूले उत्कृष्टता प्रदान गर्ने यहाँहरूलाई म शुभकामना दिन चाहन्छु। साथै सुरुमा यो खेल मैदानको कहानी बडा अप्ठ्यारो थियो। हाम्रा यहाँ पाखापानीवासी साथीभाइहरू सुमन गेवाली, विशाल गेवालीहरू लगायत अन्य साथीहरूले मलाई के भन्नुभयो भने यो खेल मैदान मास्न भएन, यसलाई अगाडि बढाउनु पर्यो, हामी युवाहरूको चाहिँ खेल खेल्ने ठाउँ भएन, यसलाई चाहिँ स्थापित गर्नुपर्छ भन्ने कुरा गर्दै गर्दा मलाई पनि मनमा लाग्यो र अत्यन्त ल गर्नुहोस् तपाईँहरूले, यो कसैको सम्पत्ति होइन, सबैको सामाजिक सम्पत्ति हो, यहाँ खेल मैदान राख्दा राम्रै हुन्छ भनेर मैले अगाडि बढाउन खोजेको थिएँ। गत वर्ष गाउँपालिकाबाट पनि केही पैसा राखिदिएर त्यसको सुरुवात भएको छ र खेलको कुरामा पनि अब प्रत्येक वडालाई युवाहरूलाई खेलकुद गराउने भनेर खेलकुदको पैसाहरू छुट्टिएको छ र यस्तै गरी हरेक वडाबाट प्रतियोगितात्मक रूपमा खेल खेल्दै गएर गाउँपालिका स्तरीय अध्यक्ष कप खेल गत साल अध्यक्ष कप फुटबल भलिबल राखिएको थियो। त्यस्तै अहिले पनि त्यो बजेट छुट्टिएको छ र यहाँहरूले यसरी खेल्दै जाँदाखेरि आफ्नो उत्कृष्टतालाई त्यहाँ पुर्याउनुहुनेछ र त्यहाँबाट पनि तपाईँहरू अगाडि बढ्नको लागि खेल भनेको के हो भने हरेक युवाहरूको जोस जाँगर अगाडि बढाउने, शारीरिक विकास गर्ने, संवेगात्मक विकास गर्ने र मनोविज्ञानको पनि विकास हुने एउटा माध्यम हो खेल भनेको। खेल अनुशासनको माध्यम हो। जब अनुशासित भइएन भने हामी केही गर्न सक्दैनौँ। त्यसकारण खेल प्रेमी हाम्रा भाइहरू अत्यन्त अनुशासित रहनुहोस् र अनुशासित रूपमा खेल खेल्दै जाँदा यहाँहरूले आफ्नो खेललाई यो चाहिँ सीमित रूपमा वडा नम्बर 1 मा मात्र होइन, गाउँपालिकामा मात्र होइन, जिल्ला, प्रदेश र राष्ट्र, राष्ट्र र अन्तर्राष्ट्रिय जगतमा पनि यो खेलले राष्ट्रियताको रूप लिनेछ र चिनाउनेछ भन्ने शुभकामना दिन चाहन्छु। र हुँदै गर्दा अब यो खेल मैदानको लागि अहिले ठुलो पहलमा भनसुन गरेर लगभग 25 लाख रुपियाँ दाम यहाँ परेको छ र यो खेल मैदान तयार गरेर भोलि राम्रोसँग खेल खेल्ने, स्टेडियम तयार गर्ने सबै कुरा यहाँहरूको जिम्मा रहन्छ। त्यसकारण यहाँहरू अनुशासित भइदिनु भएन, राम्ररी गरिदिनु भएन भने त्यो पार लाग्न सक्दैन। त्यसकारण यहाँहरू कसिनुपर्छ, लाग्नुपर्छ भन्ने कुरा गर्दै र धेरै धेरै यहाँहरूलाई शुभकामना दिँदै आउँदै गरेको दसैँ तिहार र अन्य पर्वहरूको समेत मैले यहाँहरूलाई शुभकामना दिँदै अब यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै यही मञ्चबाट सुरु हुन लागेको दसैँ हर्ष उल्लासको रूपमा यहाँहरू दसैँ मनाउँदै गर्दा यहाँहरूले अनुशासनलाई अत्यन्त जिम्मेदार रहनुहोला। यहाँ यो हाम्रो गाउँपालिकामा विकृति विसङ्गतितिर जान नदिनु होला। यो युवा जिम्मेदार शक्ति हो। युवा अत्यन्त यो गाउँपालिका बनाउनुको लागि निर्माण शक्ति हो। त्यसकारण यहाँहरूले हाम्रो जिम्मेवारी छ। हामी कतै लाग्यौँ, बाटो छोड्यौँ भने, कहीँतिर हामीहरूले बाटो पुर्यायौँ भने हाम्रो जिम्मेवारी बिग्रिन जान्छ र हाम्रो स्थानीय तह पनि बिग्रिन जान्छ, गाउँपालिका बिग्रिन जान्छ भन्ने कुरालाई यहाँहरूले सोच्नुहुनेछ र यहाँहरू अत्यन्त जिम्मेवार भएर अहिले के भइरहेको छ भने धेरै जसो लागु औषधतिर नव जवान युवाहरूको त्यतातिर लाग्ने धेरै जस्तो त्यस्तो विकृतितिर लागेको भन्ने कुरा मैले सुनेको छु, अथवा मैले देखेको त छैन। तर पनि त्यसलाई कसैले त्यस्तो अवस्थातिर लागेको छ भने गाँजा खाने, हिरोइन खाने, अनि गएर चाहिँ कतै गएर बस्ने, लोलाउने टुलाउने अनि र आफ्नो दिमागलाई चाहिँ एकदम बन्दी गराउने त्यतातिर लाग्ने हाम्रा युवाहरू कोही छन् भने यहाँहरूका साथमा त्यो छ भने यहाँहरूले तिनीहरूलाई पनि फ्रेस माइन्डेड गराउनुहोस्। अब हाम्रो जिम्मेवारी यो होइन साथी, हामी यसरी लाग्नुपर्छ, अगाडि बढ्नुपर्छ, यी विकृति र विसङ्गतितिर जानुहुन्न भन्ने कुरातिर लाग्नुहोस्। जाँड रक्सीको कुरा निमित्यान्वयन पार्न सक्ने अवस्था छैन, तर पनि यो युवा टोलीहरूले बेलुकीमा तपाईँहरूले युवाहरूले गस्ती गर्न सक्छ, विकृति विसङ्गति गर्नेहरूलाई हटाउन सक्छ। साँझको 6-7 बजीभन्दा पछि 9 बजीभन्दा पनि पछि बाटोमा जान खाएर लड्ने, हुइहुर्जत गर्ने, विकृति विसङ्गतितिर लैजाने त्यस्तो किसिमको कसैलाई भेटाउनु भयो भने यहाँहरूले त्यसलाई सम्झाउनुहोस्, बुझाउनुहोस् र ट्र्याकमा ल्याउनुहोस्, राम्रो बनाउनुहोस्। यो खेल भनेको त्यस्तो चिज हो, खेलले शारीरिक विकाससित मानसिक विकास र देश विकासमा पनि टेवा दिन्छ र हाम्रो स्थानीय युवाहरू अत्यन्त जिम्मेवार हुनुहुन्छ र महत्त्वपूर्ण जीवन हो यो युवाको जीवन भनेको। हामी यो बेलामा बिग्रेनौँ भने, हामी राम्रो भयो भने यही अवस्थाबाट पढ्ने, लेख्ने र खेल खेल्ने कुरा गर्दै गयौँ भने हाम्रा विभिन्न चरणतिर हामीहरू जान सक्छौँ। हामी भोलि बिहान गएर यही युवा टोली हो इन्जिनियर बन्ने, यही युवा टोली हो डाक्टर बन्ने, अनि यही युवा टोली हो देश निर्माणकर्ता नेता बन्ने। त्यसकारण यहाँहरूले हामी जिम्मेवार देशका खम्बा हुन् भन्ने ठानेर अगाडि बढ्नुहोला भन्ने शुभकामना दिँदै यो खेलको चाहिँ उत्कृष्टतामा लैजानको लागि मैले धेरै धेरै यहाँहरूलाई शुभकामना टक्राउँदै मेरो सानो भनाइ यही शुभकामना सहित यहीँ अन्त गर्छु। हवस्, धन्यवाद, नमस्कार।
आनन्द सुवेदीज्यूलाई उहाँले एकदमै महत्त्वपूर्ण भनाइहरू राखेर जानुभएको छ। अब हामी कार्यक्रमको करिब करिब एकदमै अन्त्यतिर पनि आइसकेका छौँ। प्रत्येक वर्ष जस्तै यस वर्ष पनि ग्लोबल युथ क्लबले गाउँपालिका स्तरीय ग्लोबल प्रिमियर लिग GPL दोस्रो संस्करण प्रतियोगिताको आयोजना गरेको छ र यस प्रतियोगितामा राप्ती गाउँपालिका भित्रका खेलाडीहरूको उल्लेख्य मात्रामा सहभागिता रहेको छ। जसले क्रिकेटमा विशेष रुचि राख्नुहुन्छ उहाँहरूको सहभागिता रहेको छ। त्यसै गरी राप्ती गाउँपालिकाकै वडा नम्बर 2 मा पनि खेलकुद कार्यक्रमहरू चलिरहेको छ, त्यहाँ पनि खेलाडीहरूले भाग लिनुभएको छ। जे होस्, आजको दिन एकदमै खेलमय गाउँपालिका बनेको छ। आजदेखि यो दसैँ, तिहार, छठ पर्व जस्ता महत्त्वपूर्ण चाडपर्वहरूमा यसरी नै रमाइलो गर्ने गरिन्छ प्रत्येक वर्ष। त्यसकारण वास्तवमै खेलकुदमा भाग लिएर एउटा राष्ट्रिय स्तरमा आफ्नो पहिचान बनाउनु, देशको पहिचान बनाउनु, गाउँपालिकाको नाम राख्नु नै यहाँका युवाहरूको एकदमै महत्त्वपूर्ण भूमिका हुने गरेको कारण यहाँहरूले खेलकुदमा भाग लिएर एउटा राष्ट्रिय स्तरमै, अन्तर्राष्ट्रिय स्तरमै परिचित हुनुहुनेछ भन्ने अपेक्षा पनि हामीले लिएका छौँ। र आजको यस कार्यक्रम खेलकुद अवधिभर जति दिनसम्म यो खेलकुद कार्यक्रम जारी रहन्छ त्यति समयसम्म यहाँहरू अनुशासित पूर्वक खेलकुदमा सहभागी भई खेलकुदलाई मर्यादित, सभ्य, भव्य तरिकाले सम्पन्न गर्नको लागि सम्पूर्ण खेलाडीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु क्रीडा संयोजकको नाताले। र यस पछाडि म धेरै कुरा नराखिकन आजको यस खेलकुद उद्घाटन कार्यक्रमलाई आफ्ना भनाई धन्यवाद ज्ञापनसहित यस कार्यक्रमलाई समापन गरिदिनुको लागि आजको यस कार्यक्रमका सभाध्यक्ष एवं ग्लोबल युथ क्लबका अध्यक्ष रमेश कणेलज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक ओम प्रकाश गुप्ता पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।
गुप्ताज्यू, ग्लोबल युथ क्लबले आयोजना गरेको यस हाम्रो ग्लोबल प्रिमियर लिग 2076 दोस्रो संस्करण GPL 2 कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व राप्ती गाउँपालिकाका वडा नम्बर 1 का कार्यवाहक वडा अध्यक्ष तथा सदस्य श्यामलाल पोखरेलज्यू, त्यसै गरी त्रिवेणी वारियर्सका टिम मालिक टिका पोखरेलज्यू, स्थानीय बुद्धिजीवी, शिक्षाप्रेमी, समाजसेवी, युवा क्रिकेट प्रेमी विष्णु पोखरेलज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, हामीले विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि ग्लोबल प्रिमियर लिगलाई निरन्तरता दिने निर्णय गऱ्यौँ। अघिल्लो वर्ष हामीले यस कार्यक्रमलाई दसैँ पछाडि दसैँ र तिहारको बिचमा गरेका थियौँ। यसपालि विविध कारणले गर्दा हामीले यसलाई अगाडि सारेका छौँ र हामीले यसपटक यस प्रिमियर लिगमा पुरस्कारको राशिलाई पनि बढाएका छौँ। हाम्रा देश विदेशमा रहनुहुने खेलप्रेमी साथीहरू, युवा साथीहरूको सहयोगमा हामीले पुरस्कार राशिलाई बढाएर यसपालि 30,000, प्रथम पुरस्कार 30,000 र द्वितीय पुरस्कार 20,000 पुर्याएका छौँ। र यसपटक हाम्रो ग्लोबल प्रिमियर लिगलाई हामीले थोरै व्यवस्थित गर्ने जमर्को गरेका थियौँ, जसका लागि हामीले लगभग 100 जना खेलाडीहरूलाई फर्म भर्नुभएको थियो उहाँहरूले, र फर्म भरेका खेलाडीहरूलाई अक्सन मार्फत इन्गेज गरेका थियौँ र विभिन्न 6 टिम सहभागी रहने यस खेलमा टिम मालिकहरूको पनि उत्साहपूर्ण सहभागिता रहेको थियो र करिब एक हप्ता बढी चल्ने यस प्रतियोगितामा सम्पूर्ण खेलाडी भाइहरूले आफ्नो तर्फबाट अनुशासित भएर, लगनशील भएर खेल खेल्नुहुनेछ भन्ने मैले आशा व्यक्त गरेको छु। किनभने खेल खेल मात्र नभएर यो एउटा शिक्षा पनि हो। यसबाट एउटा व्यक्तिको चौतर्फी विकासका निम्ति अत्यन्तै महत्त्वपूर्ण टेवा पुग्ने गर्दछ भन्दै आजको हाम्रो यस कार्यक्रममा उद्घाटन सत्रमा खाना नखाई नखाई पाल्नुहुने सम्पूर्ण अतिथिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि, अतिथिगण, खेलाडी साथीभाइहरू, आयोजक टिमका साथीहरू, पत्रकार मित्र लगायत सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिँदै यो औपचारिक कार्यक्रम, यो उद्घाटन सत्र यही समापन भएको घोषणा गर्दछु र लगत्तै हाम्रो खेलको उद्घाटन हुनेछ। त्यसका निम्ति सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई पिचतर्फ गइदिन आग्रह गर्दै यो औपचारिक कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।
यहाँबाट नभए यस्तो गरे हुन्छ, उतै जाने बिचबाट।
आज
पछाडि के पछाडि छाती खुल्ला न भइहाल्यो नि, पेट तान्न पाइयो। पछाडिबाट खिच्ने है, पछाडिबाट पेटभित्र राख है केटा सबले।
गेमलाई चाँडोभन्दा चाँडो सुचारू गर्ने वातावरण मिलाइदिनु होला।
दाजु गुल्ली हाल्नु है।
कृपया सबै टिमका एक एकजना खेलाडीहरू स्कोर बोर्डमा आएर आफ्नो प्लेयरको नाम भनिदिनु हुन र आफ्नो स्कोर हेरिदिनु हुन आउनु हुन हामी आग्रह गर्दछौँ।
र बन्जानेद्वारा सिङ्गल ओभर निकाल्न कोसिस र यहाँ लामिछानेले 4 रन लिन सफल छ। मात्र 2 रन पहिलो ओभरको पहिलो बलमा 2 रन निकाल्न सफल भएका छन् बन्जाने। र हाम्रो अजित सिंह एकदम जोसिलो पारामा बलिङ गर्दै राम्रो बल फाल्ने प्रयास र राम्रो बल पनि फालिरहनु भएको छ। र हाम्रो अजित केसीद्वारा तेस्रो बल फालिँदै र राम्रो डिफेन्स गर्नुभएको छ हाम्रो बन्जाने बाबुले। अजित सिंहद्वारा पहिलो ओभरको चौथो बल र यहाँ अजयद्वारा राम्रो डिफेन्स भइरहेको छ। र यो पहिलो ओभरको राम्रो डिफेन्स हाम्रो अजयद्वारा। अन्तिम बल लिएर आउँदै हुनुहुन्छ हाम्रो अजित केसी। र यहाँ किङ्सको हाम्रो अजित सिंहले लास्टको बल फाल्दै र यहाँ अजय बन्जानेले एकदम चौध रन निकाल्नु भएको छ र एक रन लिन सफल हुनुभएको छ। र सँगसँगै एक ओभरको अन्त्यमा यहाँ सर आइसक्नु भएको छ, उहाँको लागि अतिथिकरणको लागि हार्दिक अनुरोध गरिन्छ। यहाँनिर एकताले वाइड बल चराइदिनु भएको छ। यहाँनिर विजयपुरले आफ्नो पहिलो ओभरको पहिलो बल नै वाइड फाल्न सफल भइरहेका छन्। फेरि दोस्रो बल लिएर जाँदैछन्। हेरौँ दोस्रो बल कस्तो फाल्नुहुनेछ। र यहाँ हाम्रो अजयद्वारा एक रन निकाल्नु भएको छ। हाम्रो शरदद्वारा राम्रो फिल्डिङ भएको छ यहाँ र 2 रन 4 रन रोक्न सफल हुनुभएको छ।
कमान बाबु, कमान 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 बाबु, केही छैन धेरै बाबु, हेर केही आउँछु बाबु, कमान कमान बाबु।
राम्रो बलिङ यहाँ र ब्याटिङ पनि उत्तिकै राम्रो छ। उत्कृष्ट बलिङ सँगसँगै उत्तिकै राम्रो डिफेन्स पनि ब्याट्सम्यानद्वारा। र अहिले बलिङलाई सुधार्दै हाम्रो लिएर हाम्रो विशाल पुन मगर राम्रो रन निकाल्न सफल भएका छन् यहाँ सिङ्गल रनको लागि। लास्ट बल लिएर आउँदै हुनुहुन्छ हाम्रो विजय पुन मगर र यो लास्ट हाम्रो अजय बन्जारेद्वारा सानो सर्ट क्याप्टन जीवनद्वारा राम्रो फिल्डिङ रनआउट गर्ने सम्भावना थियो। दुई ओभरको समाप्ति भइसकेको छ र यहाँ कालिका लायन्सको स्कोर 8 रन र उहाँको पहिलो बल अति नै राम्रो प्रहार गर्नुभएको छ। राम्रो थ्रो गर्नुभएको थियो तर यहाँ क्याच हुने सम्भावना प्रबल देखिन्थ्यो। तेस्रो ओभरको तेस्रो बल लाग्छ यहाँ रनअप नमिलेको हुनसक्छ, त्यसले गर्दा तेस्रो बल लिएर आउँदै हुनुहुन्छ। राम्रो बलिङ यहाँ हाम्रो अजित केसीद्वारा।
तेस्रो ओभरको चौथो बल लिएर आउनुहुन्छ हाम्रो अजित केसी। राम्रो बलिङ सँगसँगै एकदम अपिल पनि गरिरहनु भएको छ। यहाँ अत्याधिक मात्रामा अपिल भइरहेको छ। थोरै बल बल गराइराख्नु भएको छ यहाँ बलर हाम्रो अजित केसीद्वारा राम्रो बलिङ। ब्याट्सम्यानले पनि हान्ने प्रयास गरिरहनु भएको छ तर सकिरहनु भएको छैन। 4 बल डट गइरहेको छ यहाँ। पाँचौँ बलमा बललाई ब्याटमा कनेक्ट भएको छ र रन लिन सफल हुनु भएन र ओभरको समाप्ति भएको छ। त्यहाँ तेस्रो ओभरको समाप्तिमा 9 रन बनाउन सक्नु भएको छ कालिका लाइन राख्नको लागि पूर्ण तयार रूपमा हुनुहुन्छ। र पहिलो बल एकदमै उचित तरिकाले फाल्नु भएको छ र हाम्रो क्याप्टन जीवनद्वारा मिसफिल्ड भएको छ। लाग्छ 2 रन सफलतापूर्वक लिन सफल हुनुभएको छ। राम्रो रन ओभरको दोस्रो बल लिएर आउनुभएको छ। यहाँ राम्रो डिफेन्स, राम्रो बलिङ गर्नुभएको छ हाम्रो विजय पुन मगरले। चौथो ओभरको तेस्रो बल लिएर आइरहनु भएको छ र ब्याट्सम्यान अजयद्वारा पनि राम्रो यहाँ फिल्डरद्वारा क्याच त राम्रो थियो तर मिसफिल्ड भएको छ। यहाँ 2 रन निकाल्न सफल हुनुभएको छ ब्याट्सम्यान। देखिन्छ अहिलेसम्म। ओ अम्पायरद्वारा नो बलको इसारा र साथसाथै चौका पनि रहेको छ र यहाँ अम्पायरले फिल्डको इसारा दिनुभएको छ र ब्याट्सम्यानहरूलाई सुनौलो मौका छ यहाँ सर्ट फरार गर्नको लागि। तिनीहरूले पनि एकदमै राम्रो अपेक्षा गरिरहेका छन्। हेरौँ बलरले कस्तो बल फाल्नुहुन्छ। एकदमै उचित बल फाल्नुभएको छ, एकदमै राम्रो बल जस्तो बल फाल्नु पर्ने थियो। 20 रन राम्रो बलिङ यहाँ क्याप्टन जीवनद्वारा पहिलो बल फर्स्ट गर्नु उहाँले आफ्नो राम्रो प्रयास गर्नुभएको थियो। यहाँ जीवनद्वारा राम्रो बलिङ, एकदमै राम्रो बलिङ र राम्रो क्याच पनि यहाँ सँगसँगै पहिलो विकेटको पतन भएको छ हाम्रो यहाँ कालिका लायन्सको गोल गर्नुभएको छ गोविन्द खनाल। राम्रो डिफेन्स गर्नुभएको छ यहाँ र पहिलो बलमा एक रन निकाल्न सफल हुनुभएको छ यहाँ र बलिङ पनि अति नै उत्कृष्ट हाम्रो जीवनद्वारा, क्याप्टन जीवनद्वारा अति राम्रो बलिङ भइरहेको छ यहाँ। क्याप्टन जीवनद्वारा नयाँ बल, ओ राम्रो ट्राई गर्नुभएको थियो यहाँ, क्याच हुने एकदम प्रबल सम्भावना थियो तर क्याच मिस गर्नुभयो हाम्रो नयाँ विकेटको। ओभरको तेस्रो बल लिएर यहाँ हाम्रो राम्रो क्याच गर्नुभएको छ हाम्रो यहाँ विजय पुन मगरद्वारा। हाम्रो अजय बन्जाडे पेभिलियनतर्फ आउँदै हुनुहुन्छ र उहाँले त्यति आफूले सोच्नु भएको थिएन होला त्यसो क्याच हुन्छ भन्ने। पक्का मास्टर भन्ने प्रशंसा भइरहेको छ यहाँ हाम्रो केशवजीलाई शिक्षा किङ भनेर भनिन्छ।
दाजु बाउन्ड्री जानु है, बाउन्ड्री।
कृष्णद्वारा राम्रो डिफेन्स,
केही बाबु, केही छैन, केही छैन, केही छैन बाबु, आउँछ हेर। धेरै धेरै बाबु, कमान कमान कमान। विकेट हाल्न जान्छ, कमान कमान बाबु, कमान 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 बाबु, कमान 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 बाबु, हेर झर्छ झर्छ, कमान बाबु, कमान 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 कमान।
हाम्रो केशव राम्रो, अति राम्रो। आफ्नो ओभरको 4 बल सकिँदा एक विकेट सहित बिना रन गर्न खर्चिकन बलिङ गर्नुभएको छ। यहाँ एक रन वाइड सँगसँगै र यहाँ
गुड बल बाबु।
अम्पायरद्वारा पुनः वाइडको इसारा।
केही छैन, केही छैन, केही छैन बाबु, हेर केही छैन, आउँछ आउँछ, धेरै बाबु, धेरै हो।
वेल डिफेन्स हाम्रो केशवद्वारा।
यो नै आइज। ओभर हेर्न त
यो पावर प्लेको अन्तिम बल रहेको छ
कहाँ गयो?
र यस बल सँगसँगै पावर प्लेको समाप्ति भएको छ र पावर प्लेको समाप्तिमा 6 ओभरको समाप्तिमा मात्र 25 रनमा 3 विकेट।
पानी लिएर आइज भाइ।
ओभरको सातौँ ओभरको पहिलो बल सपन जीवनद्वारा राम्रो डिफेन्स हाम्रो किस्मतद्वारा एक रन निकाल्न सफल।
हेर बाबु, खेला खेला बेसनलाई खेला।
हाम्रो जीवनलाई बेस गर्दै हुनुहुन्छ। केशवको राम्रो प्रहार छ यहाँ, हेरौँ कति रन लिन सफल हुन्छ। राम्रो सर्ट थियो, एक रन लिन सफल हुनुभएको छ हाम्रो केशव। अम्पायरद्वारा वाइडको इसारा, पुनद्वारा राम्रो फिल्डिङ यहाँ। केशव सर, हाम्रो केशव सर एकदमै उत्कृष्ट सर्ट हान्ने प्रयास गर्नुभएको थियो, तर यसलाई छैन। राम्रो एक रन निकाल्नु भएको छ हाम्रो केशवले, राम्रो एक रन निकाल्न सफल हुनुभएको छ। केशवद्वारा सर्ट खेल्ने प्रयास भइरहेको छ, तर बल ब्याट राम्रोसँग लागिरहेको छैन, किन हो? एकदमै राम्रो रनिङ यहाँ। अम्पायरले नजाने खण्डमा कुनै पनि चौका छक्का जाने समयमा अम्पायरले कुनै फिल्डरलाई सोध्छ भने त्यसलाई एकदम उचित तरिकाले होइन, जुन छ त्यो हिसाबले भनिदिनु होला र अम्पायरलाई सहयोग गरिदिनु होला। फेरि एउटा राम्रो प्रहार गर्नुभएको छ हाम्रो किस्मतले र एकदमै उत्कृष्ट क्याच हाम्रो यहाँ विजय पुनद्वारा पछिल्लो बलमा शानदार चौका प्रहार गर्नुभएको थियो हाम्रो यहाँ किस्मतले भने एक बल रोकेर फेरि पुनः अर्को बलमा उहाँको विकेट पतन भएको छ र एक सँगसँगै 8 बलमा 8 रन प्रहार गरेर पवेलियनतर्फ जाँदै हुनुहुन्छ किस्मत चौधरी। उहाँ पनि राम्रो प्लेयर हुनुहुन्छ। पछिल्लो दिनहरूमा निकै चर्चामा आउनुभएको प्लेयर हुनुहुन्छ उहाँ पनि। आफ्नो ओभरको अम्पायरले आउटको इसारा दिँदै हुनुहुन्छ। केशव ब्याट्सम्यान केशवद्वारा अम्पायरको डिसिजनलाई एकदमै अस्वीकार गर्दै उहाँले एकदम आफू एकदम निराश भएको देखिनु भएको छ। उहाँलाई चित्त बुझिरहेको छैन डिसिजनलाई। लायन्सको
अहिले चाहिँ नसोचेको विकेट झरेको छ र कालिका लायन्स एकदमै भावुक निराश भइरहेको छ, किनकि उहाँहरूको दुईटा ब्याट्सम्यान जो उहाँहरूको मेरुदण्ड थियो उनी यहाँ छुटिरहेको छ। त्यसले गर्दाखेरि हाम्रो विशाल उहाँको बलिङ त उत्कृष्ट छ नै, उहाँको ब्याटिङ पनि राम्रो नै देखिन्छ। हेरौँ आजको गेमलाई कसरी लानुहुन्छ हाम्रो विशालले। राम्रो एकदमै राम्रो बलिङ यहाँ प्रभातद्वारा। आज हाम्रो र प्रभात आफ्नो ओभरको दोस्रो बल लिएर विजयद्वारा राम्रो सर्ट हान्ने प्रयास थियो यहाँ, एकदमै मिस भएको तर दामी बलिङ फाल्नु भएको छ हाम्रो प्रभातले। प्रभातद्वारा पुनः बल विजयद्वारा राम्रो यहाँ सर्ट पिचको फाइदा उठाउँदै एकदम शानदार चौका प्रहार गर्नुभएको छ हाम्रो विजयले। क्याप्टन विजयद्वारा राम्रो सर्टको प्रहार, विजयद्वारा राम्रो सर्टको प्रयास र यहाँ अनिलद्वारा उत्कृष्ट क्याच। पछिल्लो समयमा क्याच मिस भए पनि अहिले चाहिँ एकदमै राम्रो क्याच लिनुभएको छ। फोकस साथसाथै प्रभातले आफ्नो ओभरको समाप्ति गर्दै एउटा चौका सँगसँगै आफ्नो विकेट लिएर राम्रो बलिङ, एकदम उत्कृष्ट बलिङ गर्नुभएको छ यहाँ। राम्रो डिफेन्स हाम्रो विशालद्वारा र सँगसँगै ओभरको समाप्ति पनि भएको छ। हाम्रो अजितद्वारा राम्रो बलिङ, राम्रो बलिङ यहाँ कालिका लायन्स एकदमै सोचेको भन्दा पनि विकेट हेर्नुपर्दा हाम्रो 8 विकेट पतन भएको र नयाँ ब्याट्सम्यान बसन्त अधिकारी यहाँ आउनुभएको छ। राम्रो राम्रो डिफेन्स एकदम एक रन राम्रो निकाल्नु भएको छ हाम्रो विशालद्वारा। 8 विकेटको पतन भइसकेको छ यहाँ आफ्नो बसन्तद्वारा राम्रो सर्ट एकदमै उत्कृष्ट ब्याटिङ प्रदर्शन गर्नुभएको छ हाम्रो बसन्तले। पहिलो बलमा एकदम सर्ट प्रहार गरेर 2 रन निकाल्न सफल हुनुभएको छ र आफ्नो टिमको स्कोर बढाउने पक्षमा हुनुहुन्छ उहाँ। चाँडैभन्दा चाँडै स्कोरलाई अगाडि लान सोचिरहनु भएको जस्तो छ उहाँको सोच। अजित केसी राम्रो अति राम्रो डिफेन्स गर्नुभएको छ बसन्तले। राम्रो राम्रो बलिङ हाम्रो जीवनद्वारा एक रन निकाल्न सफल हुनुभएको छ। एकदमै मजाले एक रन खेलिरहेका छन् हाम्रो ब्याट्सम्यानहरू र यही नै आवश्यक छ अहिले देख्दाखेरि कालिका लायन्सलाई यहाँ ठुलो सर्टको आवश्यक छैन, किनकि ओभर पनि छ भएको छ।
अति राम्रो बलिङ यहाँ हाम्रो क्याप्टेन जीवनद्वारा बललाई भित्र गराउनु भएको छ र दुईटा विकेट दुईटा स्टम्प हाल्न सफल।
त्यहाँ ब्याटमा लाएर गयो कि कहाँ थियो?
राम्रो बलिङ अनि सँगसँगै राम्रो डिफेन्स पनि यहाँ। 9 विकेट पतन भइसकेको छ यहाँ कालिका लायन्सको। राम्रो एकदम एकदम राम्रो एक रन निकाल्न सफल हुनुभएको छ। यस्तै एक एक रन खेलिरहनु भएको छ। बल लिएर आउँदैछ क्याप्टेन जीवन। 11 ओभरको समाप्तिमा 46 रन सँगसँगै 9 विकेटको क्षति बेहोर्नु परेको छ हाम्रो काली। र सँगसँगै लास्ट विकेटको पतन भएको छ र यहाँ 10 विकेटको क्षतिमा मात्र 46 रन सफल बनाउन सफल भएको छ कालिका लायन्स।